सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउँ। कृषकज्यूहरू भन्नुहुन्छ मेरो मौरीको घारबाट धेरै मौरीहरू भागिरहन्छन्, यो भाग्नको कारण के होला भनेर उहाँले प्रश्न गर्नुभएको छ। कृषकज्यूहरू, मौरी भाग्ने भनेको कारण के हो हुन्छ सक्छ भन्नुहुन्छ भने मौरीलाई घरिघरि चाहिँ हामीले दैनिक जस्तो खोलेर हेर्ने, दुःख दिने, घरिघरि खोल्ने हेर्ने, पानी आएको बेलामा नि खोल्ने हेर्ने, अनि हावा चलेको बेलामा पनि खोल्ने हेर्ने, उस्तै परे रातिमा पनि खोल्ने गऱ्यौँ भने मौरीले गृहत्याग गर्ने गर्छ। अनि अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने यदि मौरीलाई भित्र घारमा रोग लागेको छ भने पनि मौरीले चाहिँ गृहत्याग गर्ने गर्छन्। र अनि मौरीलाई बाहिरका शत्रुहरूको धेरै आक्रमण भयो भने पनि मौरीहरूले गृहत्याग गर्छन्। अनि अर्को कुरा गृहत्याग गर्नको कारण के भन्नुहुन्छ भने आफूले चाहे जस्तो ठाउँमा नजिकमा त्यो चरणको व्यवस्था राम्रो भएन भने उनीहरू चाहिँ पनि फेरि त्यस मौरी घारबाट चाहिँ नै आफूहरूले गृहत्याग गर्छन् मौरीहरूले। अनि अर्को कुरा, अनि त्यस मौरीको घारमा जुन चाकामा हुनुपर्ने जुन हुन्छ फुल, प्युपा, लार्भा, मह, परागहरू त्यो चाकामा यदि भइरहेन भने त्यो खाली हुँदै गयो भने पनि मौरीहरूले गृहत्याग गर्ने गर्छन्। यस्तो हुन्छ कि यदि चरणको अवस्था कमी भयो भने त मौरीहरूले रानुले फुल पार्न पनि छोड्छ, करी मौरीहरूले काम गर्न पनि छोड्छन् र चाकामा भएका प्युपाहरू बच्चाहरूलाई हुर्काएर अनि त्यहाँ भएको मह परागहरू सबै आफूहरूले खाएर घारमा पुरा रित्तो चाका बनाएर अनि मौरीहरूले गृहत्याग गर्छन्। यो योजनाबद्धसँग पनि गृहत्याग गर्छन्। यो भने अहिले मैले जुन भने नि, यो भनेको योजनाबद्ध छ, उनीहरूले गृहत्याग गर्ने कार्य गरेका हुन्। यदि गृहत्याग गर्नु छ भने उनीहरूले फुल पार्न बन्द गर्छन्, पुष्परस बोक्न बन्द गर्छन्, पराग बोक्न बन्द गर्छन्, अनि त्यहाँभित्र गर्नुपर्ने दैनिक कार्यहरू जुन घारभित्र गर्ने कार्यहरू पनि बन्द गर्छन्। बन्द गरिसकेपछि त्यहाँ भएका बच्चाहरू जब मैले पहिला पनि भनिसकेँ हुर्काएर उनीहरू त्यस मौरी घारलाई गृहत्याग गरेर उनीहरू धेरै पर जान्छन्, धेरै टाढा जान्छन्। जहाँ सुविधायुक्त ठाउँ छ त्यहाँ नै उनीहरू गएर आफ्नो वासस्थान बनाउँछन् भन्दै यो मौरीको बारेमा जुन मैले हजुरहरूलाई मेरो आफ्नो अनुभवहरू राखेको छु, हजुरहरूलाई यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र मौरीको बारेमा थप हजुरहरूलाई अरू केही जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यो भिडियोबाट म हजुरहरूबाट बिदा चाहन्छु। हस्, नमस्कार, फेरि पछि भेटौँला।